नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। कहिलेकाहीँ त मलाई कस्तो लाग्छ भने सतिले सर्पेको देश भन्थ्यो होइन नेपाल, हो कि जस्तो पनि लाग्छ। हामीले गुमाउनु नहुने मान्छेहरू गुमाएको हुन्छौँ होइन, जसले देश र जनताको लागि, नेपालको लागि होइन यस्तो काम गरेको हुन्छ जुन कल्पनाभन्दा धेरै माथि के, जसले देशको होइन नाम दाम संसारलाई चिनाइराखेको हुन्छ, त्यस्ता राम्रा व्यक्तिहरू बिस्तारै हामीले गुमाउँदै गइरहेछौँ। जसले यो देशले छिया छिया ढुट्टा पिठो खरानी कङ्गाल बनाउँछ, त्यस्तो व्यक्तिहरू हामीले गुमाउनु चाहेर पनि सधैँ हामीले पाइराखेका हुन्छौँ। त्यसैले मलाई कहिलेकाहीँ चाहिँ लाग्छ भने, के लाग्छ भने साँच्ची नै हाम्रो देश सतिले सरापेको हो कि जस्तो पनि मलाई लाग्छ क्या। किनभने जति पनि राम्रा मान्छेहरू होइन, हामीले थुप्रै दिग्गज राम्रो मान्छे जसले देशको लागि नाम दाम सबै आफ्नो जीवन समर्पण गर्ने व्यक्तिहरूलाई गुमाएको छौँ। त्यस्तो थुप्रै घटनाहरू नेपालमा घटेको छ र जो मान्छेहरू हामीले गुमाउनु पर्ने राक्षस जस्तो, जसले देशलाई चाहिँ टुक्रा टुक्रा बनाएर खरानी बनाएर होइन हजारौँ वर्ष पछाडि धकेलेर खुट्टाले किल्चेर यो देशलाई होइन खतम बनाएको छौँ, त्यस्तो मान्छेहरू हामीले सधैँ नै देखिरहेछौँ कि जसले हामी देख्न चाहँदैनौँ क्या। त्यसैले अब यो हप्ता त सबै दुःखै दुःखको खबर मात्र छ होइन, मन भक्कनिएर आउँछ, तैपनि के गर्नु होइन, यो प्रकृतिलाई हामीले जित्नु नसकिने रहेछ। त्यसैले चाहिँ म के भन्छु भने हामी कति दिन बाँचिन्छ र होइन, एक दिन त हामी अन्त्य भएर यो संसारबाट जानु नै छ। त्यसैले हामी कति लोभ लालसना गर्छौँ, कति अर्काको कुरा काट्छौँ होइन, कति अरूलाई हामी हर्ट गर्छौँ होइन, यो सबै कुरो छोडेर होइन एकछिन धैर्य धारण पनि हाम्रो गर्ने क्षमता छैन होइन। आला काँचै हामीले चाहिँ विरोध नै गरिहाल्नुपर्ने होइन, धैर्यता भन्ने हाम्रो जिरो होइन। यसो हुँदा के हुन्छ भने जति पनि राम्रो मान्छेहरू हामीले गुमाउँदै जानुपर्ने हुन्छ क्या। पर्खेर हेर केही पर्ख भन्ने त हामी नेपालीमा छँदै छैन होइन। त्यस कारणले यो हप्ता मेरो मात्र होइन, नेपालीहरूको लागि मात्र होइन, संसारको लागि एउटा स्तम्भ जसले संसारलाई मान्छेले यो पनि गर्नु सक्छ है भन्ने होइन शिखरमा रहेको हाम्रो भाइ सदाको लागि पाकिस्तानको हिमालमा, हिमालको काखमा होइन, आफ्नो भौतिक शरीर नभए पनि संसारभरि जीवित रहने गरी कहिले पनि नहराउने गरी, नटुट्ने गरी पाकिस्तानको हिमालको काखमा कहिले नबिम्झिने गरी सुतेको छ। उहाँलाई मेरो सल्युट छ। भन्नुपर्ने शब्दहरू केही पनि छैन होइन। अहिले विश्वभरिका मानव जातिले उहाँको लागि आत्मा चिर शान्तिको कामना गरिरहेको छ। मैले पनि त्यही गरेँ।